सिंहदरबारमा सर्वपक्षीय छलफल, निर्वाचनबारे मिश्रित धारणा, संवैधानिक बाध्यताले निर्धारित समयमा निर्वाचन हुने प्रधानमन्त्री कार्कीको भनाई। निर्वाचन कार्यपालिका हेरफेर गर्न सम्भव छैन, प्रमुख आयुक्त भण्डारी। हामी निर्वाचनको तयारीमा छौँ, तोकिएको समयमा सम्पन्न हुनुपर्छ काङ्ग्रेस। देशको हितलाई पहिलो प्राथमिकता राखेर अगाडि बढ्नु परेमा नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलको जोड। एमाले भन्यो, फागुन 21 मा निर्वाचन हुन्छ भन्नेमा विश्वास छैन। सरकारले राजनीतिक दलका क्षतिग्रस्त कार्यालयको अनुगमन गर्ने। भरतपुर नगरपालिकाको 29 वडामा सीसी क्यामेरा जडान। विपद व्यवस्थापनमा नयाँ दृष्टिकोणसहित पूर्व तयारी र पूर्वानुमानलाई जोड दियौँ, गृहमन्त्री अर्याल। निर्धारित मितिमै निर्वाचन हुने मन्त्री घिसिङको दावी। लघुवित्त तथा मिटर ब्याज पीडितले गरी प्रदर्शन। प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी मुद्दा छिटो निर्कुल गर्न सर्वोच्चलाई कानुन व्यवसायीको आग्रह। मधेसका सभामुख यादवले गरे पदभार ग्रहण। काङ्ग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता। राष्ट्रिय सभा निर्वाचनको लागि प्रदेशगत मतभार तयार। जेनजी आन्दोलनबारे बालेनसँग लिइयो बयान, रवि र बालेनबीच भेटवार्ता। मङ्गलबार सशक्त आन्दोलन गर्ने संयुक्त जेनजी आन्दोलनको घोषणा। संविधानको अक्षर र मर्म दुवैको पालन गरेका छौँ नेपाली सेना। माघको अन्तिम सातादेखि पाठेघर क्यान्सर विरुद्धको खोप लगाइँदै। ट्रम्पले नेपालसहित 29 देशबाट फिर्ता बोलाए राजदूत। नेसन्स लिग सुरु गर्ने एएफसीको निर्णय।